आमा ए
यतिको त गरिदिनु पर्यो।
भाउजू। हेलो सेवा साथीहरू, welcome back Sujana ब्लगमा स्वागत छ हजुरहरूलाई। अनि आज फेरि मैले नयाँ ब्लग लिएर आइसकेको छु धेरै पछि। सो गाइज, अनि आज चाहिँ म गाउँ जाँदैछु। अनि गाउँ जाँदैछु यसो क्यु न हामी पनि भिडियो हल्का बनाऊँ न त भनेर भिडियो बनाउँदैछु। साथीहरू हेर्दै गर्नुहोला। अनि म चाहिँ गाउँ किन जानु आँटेको भनेर पूजाहरू गर्नुपर्ने छ हल्का। अनि त्यही हो, धेरै काम भएर अस्ति जानुपर्ने थियो, काम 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 भएर बल्ल बल्ल कामहरू सकिसकेको छ। अनि त्यही भएर आज चाहिँ म जान लागेको। अनि हेर्दै गर्नुहोला आजको मेरो ब्लग, हेर्दै गर्नुहोला। ब्लगहरू खासै अब बाटोमा त राम्रो लिन पाउँदिनँ होला, त्यही हो। साथीहरू, हामी चाहिँ धरानबाट हिँडिसकेर पनि हामी विष्णुपादुका भन्ने ठाउँमा आइपुगेको छौँ। लो ब्लग त स्टारमा लिएर। साथीहरू, हामी धरानबाट हिँडिसकेर विष्णुपादुका भन्ने ठाउँमा आइपुगेको छौँ। अनि यता चाहिँ मेरो दिदी हो।
हाई।
हेलो। अनि यहाँ बाटो चाहिँ पुरै यस्तो अफरोड छ, धुलो फेरि त्यस्तै हो, अब हेर्दै गर्नु होला।
कसो के नाम यहाँ हामी कहाँ भन्छ भने उता
साथीहरू, हामी चाहिँ आधी बाटो आइपुग्यौँ। मेरो हात चाहिँ यस्तो छ,
त्यो बरबोटे भन्ने म्यापमा कि के पो अघि हेऱ्यौँ नि, के भन्छ त्यसलाई
बाटो खतम छ, बाटो धुलोले।
ठ्याक्कै त्यहीँनिर।
टर्को के हो पनि ठोकिँदै थियो।
अब यहाँदेखि एकछिन 4 बजे पुगिहालिन्छ।
यहाँ हामी चाहिँ बिसाउँदैछौँ एकछिन।
त्यस पछाडि
साथीहरू, अब हामी चाहिँ यहाँबाट हिँड्नु लागेको। अनि त्यहाँबाट अब हामी चाहिँ यहाँदेखि हिँड्नुपर्ने हुन्छ। बाटोमा छौँ, त्यही हो, बाटो अफरोड छ। अस्ति आएको भन्दा पनि आज लास्टै मेरो स्कुटर ठोकेर ठोकेर माया लागेर मर्नु आँटेको छु म। त्यही हो, हेर्दै गर्नु होला। साथीहरू, हामी चाहिँ ठ्याक्क यो पहिला यहाँ मेला लाग्थ्यो, यता डाँडा काँडामा चाहिँ पुरा त्यो के भन्छ फुलहरू पाउँथ्यो। अनि फुलहरू टिप्ने चलन थियो त्यतिखेरको जमानामा। अहिले चाहिँ छैन खासै। अनि टक्क लाएर यहाँ घाम निक्लिरहेको छ चट्ट लाएर। अनि हामी चाहिँ यहाँनिर अब चाँदी बजार भन्ने ठाउँ आइपुग्नु आँटेको छु। अब हिँड्दा हिँड्दा ठ्याकित भइराखेको छ, ठ्याकित। यताको मौसम दामी देखिरहेछ है। अनि यतातिर चाहिँ बाटो ठुल्ठुलै छ क्या अहिले। अस्ति पनि मैले भ्लग त बनाएको थिएँ। अनि यस्तो छ है साथीहरू। ल, अनि त्यसपछि के भन्छ अरे, हिजो त हामी स्कुटरमा आएको हो नि त। अनि बाटो पनि अब अफरोड थियो। अनि बाटोमा भिडियो बनाउनु खासै पाइएन। अब के भन्छ अरे पाइएन। अनि त्यहाँबाट हामी चाहिँ त्यत्तिकै एक ठाउँमा मात्रै बस्यौँ। अनि हल्का एक दुईवटा भिडियो सानो क्लिपहरू बनाएँ। अनि त्यसपछि घरमा आइसकेपछि त अनि माहौल पनि अब के के भइगयो, अनि भिडियो चाहिँ बनाइनँ। अनि म चाहिँ आज बिहान बनाउँदैछु साथीहरू। अनि म चाहिँ अहिले यहाँनिर पूजा गरेको यो प्रसाद पुऱ्याउन जाँदैछु भाउजूहरूकोतिर। अनि त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। अहिले चाहिँ यतातिर पुरै के भन्छ अरे झाडी जस्तो भइरहेको छ क्या यो। अब भाउजू बाख्रा कराउँदैछ त। सुहाना, ओ सुहाना भाउजू कहाँ गएछन् हो मान्छेहरू? कोही छैन त। अनि हाम्रोमा चाहिँ यहाँनिर टमाटरको खेती भइराखेको छ। यहाँ दाइले रोप्नु भएको रहेछ यो टमाटर भर्खर खेती। घामले खै केही देखिँदैन होला। कस्तो राम्रो फुल फुलेछ। सब्जी बारी ला यो के हो रे? माङकुप त के हो यस्तो? मल नपुगेको कि मल धेर भएको?
लट्टेको साग पनि रहेछ, मुला पनि रहेछ। यहाँनिर सागबारीमा म चाहिँ साग टिप्न लागेको है साथीहरू। आयामा
अभी मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये।
नहीं, गाली नहीं देना। फैमिली देख।
झन्नै म चाहिँ साग टिप्दैछु अब यहाँनिर साग टिपिँदैछु। यो चाहिँ लामो खालको मैले रोपेको नि यस्तै खालको छ। ओए मेरो घाँटी यस्तो कालो त थिएन त, के हो म त लास्टै कालो देखिँदैछ यार। साथीहरू यो रुख छ नि, यो माथिको रुख जुन पहिला चाहिँ हामी यहाँ माथि चढेर के भन्छ अरे आँपहरू टिपेर खान्थ्यौँ क्या, पुरा राक्षस जस्तो। अहिले यो रुखमा त चढ्नु त के अब हेर्नु पनि गाह्रो छ यहाँ। यो हाँगामा क्या, यो चाहिँ हाम्रो घर माथिल्लोपट्टिको। के खाएको? के खाएको भन त? के खाकी फेरि बोल्दैन त? के खाएको भन्छु? अनि किन फनाउन घुमेको त नि? हिँड्नु घर। बोजू के गर्दै हुनुहुन्छ उहाँ? आइज। यो हाम्रोतिर चाहिँ यसरी मकै पिन्नुपर्छ साथीहरू, कुखुराको जारोको लागि। यो चाहिँ फेरि मान्छेले खाँदा नि हुन्छ। पहिला पहिलाको यस्तो जाँतो पनि छ है हाम्रोतिर चाहिँ, हेर्नु होला। साथीहरू हाम्रोमा चाहिँ बाइक पार्किङ थोरा हुँदैन, यहाँनिर पुरै बाइक पार्किङको व्यवस्था। आमा ए
Lungo bangma. Tika tumbo no sen tu tika.
भाङ्सु होस् इराङ र फुटमा,
Iya.
इराङ र फुटमा
Umang mo
तु फुट फेरि हरियो
Ori ma tuma.
ए टुमा टु फुट ए खोइ
Daha ini. Ini me daha ema thonga te da.
कोक्टी चाहियो
Da te भर्खर
दालामा नि आँखामा माट।
कमाइ
अनि अर्को मुसा दाला सिटी पाक्टाबाट टुमाएर मलाई।
tumbai.
यो चाहिँ आफ्नै बारीमा फलेको लङ्गा मसिन हौ।
Me ma do ma daily ne.
म चाहिँ यहाँ तरकारी केलाउँदैछु साथीहरू। म चाहिँ आज काम गर्नु नहुने भएर दिनभरि सुत्दै बसेको। कता गएको? यता आउन अलि। आज चाहिँ हामी घरमा चिन्ता बसाउँदैछौँ। सुहाना र चतुरे नाच्नु आँटेको छ आज, होइन? सुहाना यहाँ नाचेर नाचेर आज खतरा नाचेर सुहाना। उहाँ काकालाई नि देखेन, बोलाउन अनि काकालाई।
चतुरेको डान्स, सुहानाको डान्स।
काका के गर्नुभएको भनेर सोध त।
कुन काका?
ऊ
काका?
त्यहाँ गएर सोध नि उहाँ इन्टरभ्यू लि त काकाको। लु ठुक्क यस्तो पत्रकारिता भएन हौ। जा न ऊ
नै।
छि
बोल्नु आउनु पर्यो नि त यसलाई, होइन?
तिमी त सोध्न।
यहाँ त रुद्राक्ष पनि छ है हामीसँग, चार मुखे, चाहिन्छ भने आउनु होला। हेलो गुड मर्निङ साथीहरू, मैले चाहिँ भिडियो पनि मेसी भइराखेको थियो मेरो। अनि म चाहिँ बिहानको 7 बजी उठिसकेको छु। अनि त्यसपछि म चाहिँ आज धान फर्किनु पर्ने, गाउँको भिडियो राम्रो बनाउनु पनि पाएको थिएन। अनि हामीहरू चाहिँ भारीहरू रेडी पार्नुपर्ने छ। के गरेको बाख्रा के गरेको अनि स्कुल नजाने? अनि आज घाम लागिरहेछ, जाने धरान। अनि मैले चाहिँ यहाँनिर भोगटे अमिलो होइन गुलियै हुन्छ क्या हाम्रोतिर चाहिँ। अनि यहाँ मेरो स्कुटरमा बोक्नु अप्ठ्यारो हुँदैछ र भेना चाहिँ धरान जाँदै हुनुहुन्छ, अनि दिइपठाउनु पऱ्यो भनेर यहाँ म जाँदैछु। त्यही हो, कपाल चाहिँ यहाँ भुत जस्तो भइराखेको छ। मेरो चाहिँ हिजो के अरे हिजो पूजाहरू के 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 गरेको थियो, अनि त्यहाँदेखि केही गर्नु मिलेको थिएन, कपाल पनि कोर्नु हुँदैन भनेर कपाल पनि नकोरिकन बसिरहेको थिएँ। मेरो त काठ त दुःख त हौ यो। यहाँ छ मेरो सामान। यस्तोहरू पाउँछ क्या हाम्रोमा चाहिँ, अनि यहाँ लगेर जानु पऱ्यो भनेर। म चाहिँ आज धरान फर्किँदैछु। अनि भिडियो पनि बनाउनु बिर्सेछु क्या, यहाँ आधी बाटोमा आइपुगेर बनाउँदैछु। हामी चाहिँ आधी बाटो भन्दा पनि यता चाँदी बजार भन्ने ठाउँमा आइपुगेछौँ। यहाँ चाहिँ यो हाम्रो मेन चोक पर्छ। यता नि एउटा बाटो छ, यता हाम्रोतिर जाने बाटो हो। अनि उताबाट चाहिँ आउने धरानदेखि आउने, अनि यता चाहिँ फेरि अर्कै ठाउँ जाने बाटो छ क्या। अनि त्यही हो साथीहरू, अब अलिअलि भिडियो बनाउँदै गइन्छ। अनि बाटो चाहिँ यस्तो छ, अब त्यही हो, हेर्दै गर्नु होला। कलाएर खैरे खोलामा आइसकेको छौँ। अनि शिखालाई कस्तो भइरहेको छ, म र मेरो बधाईमा हो, यसलाई पछाडि राखेको छु। यहाँनिर माइती घरबाट यस्तो पनि ल्याउँदैछु म। यो कति चिज हुन्छ। अनि त्यो डर लागेको छ तँलाई? अनि हामी छिटै पुग्छौँ होला सायद। ल अब हेर्दै गर्नु होला।
साथीहरू, हामी चाहिँ घर आइसकेको छौँ। अनि आउनु त दिउँसै आएको, तर मैले भिडियो चाहिँ बनाइनँ। घर आएर घर सफा गरेर लुगाहरू धोइसकेर नुहाइधुवाइ गरेर खाजाहरू खाएर अनि म चाहिँ बसिरहेको छु। अब चाहिँ भिडियो इन गर्न लागेको। अनि भिडियो चाहिँ खासै राम्रो बनाएको छैन, किनभने अब 4 दिन बसेको थिएँ, 4 दिनमा पनि त्यो कहिलेको कहिले के भयो टुक्राहरू भइरहेको छ। अनि त्यही हो, हजुरहरू कस्तो लाग्छ मेरो भिडियो, मन परेमा लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बाई बाई।